धेरै दिनपछि I'm back with another makeup video। आज चाहिँ गर्दैछु रेनी डेजको लागि भनेर यो एकदम लाइट मेकअप लुक। मैले चाहिँ फाउन्डेसन युज गरेको छैन आजको लुकको लागि। I'm starting with this compact neutralizer from Makeup Studio। This one is in the shade Red 2। मैले चाहिँ ट्रायङ्गुलर खालको यो कन्सिलर ब्रस लिएर न्युट्रलाइजरलाई अन्डर आई एरियामा अप्लाई गर्दैछु। I'm applying the same on my eyelid। मैले चाहिँ कम्प्याक्ट न्युट्रलाइजरलाई मेरो मुखको वरिपरिको एरिया, जहाँ चाहिँ थोरै डिस्कलरेसन छ त्यहाँ र नाकको वरिपरि पनि अप्लाई गर्दैछु। प्लस मेरो यो गाला, कानको नजिकै पनि हल्का डिस्कलरेसन जस्तो भएको भएर त्यहाँ पनि अप्लाई गरेको छु। त्यसपछि मैले लिएको छु सुगर रस भन्ने ब्लस। यो चाहिँ फ्रम मार्स कस्मेटिक्स। मैले ब्लस अप्लाई गर्दैछु ब्रस युज गरेर। गर्मीमा र रेनी सिजनमा चाहिँ फाउन्डेसन अलिकति हेभी फिल हुने भएको भएर फाउन्डेसनको सट्टामा चाहिँ मैले बिबी क्रिम युज गर्दैछु। बिबी क्रिम पनि मार्सकै हो। It's a very affordable BB cream। मैले चाहिँ ब्लस अप्लाई गरिसकेपछि sort of under painting method use गरेर अप्लाई गर्दैछु यो बिबी क्रिमलाई। पहिला सुरु चाहिँ ब्लस र न्युट्रलाइजर कुनै पनि अप्लाई नगरेको एरियाजमा मैले औँलाले चाहिँ बिबी क्रिमलाई प्लेस गर्दैछु र ब्रस युज गरेर ब्लेन्ड गर्दैछु। पहिला प्रडक्ट कुनै पनि नभएको ठाउँमा ब्लेन्ड गर्छु र ब्रसमा भएको नै एक्सेस प्रडक्टले चाहिँ अरू पार्टमा, जहाँ चाहिँ हामीले ब्लस, कन्सिलर अप्लाई गरेको छु, त्यहाँ चाहिँ ब्लेन्ड आउट गरिदिन्छु। ब्लस अलरेडी अप्लाई गरेको ठाउँमा चाहिँ sort of under painting method use गरेर जुन हार्स लाइन्स छ, त्यसलाई थोरै ब्लेन्ड गरी नेचुरल लुक दिनको लागि मैले ब्लेन्ड गर्दैछु र ब्रसमा नै एक्सेस भएको प्रडक्टले चाहिँ मैले फरहेड एरियामा अप्लाई गर्छु। ब्लसको माथिमा बिबी क्रिम अप्लाई गर्दा चाहिँ ब्लस थोरै कम भएको जस्तो फिल भएर अघि ब्लस अप्लाई गर्न युज गरेको ब्रस लिएर त्यसमा भएको एक्सेस प्रडक्टले नै माथिबाट ब्लसको ठाउँमा फेरि एकचोटि ड्याब ड्याब गर्छु र पाउडर ब्लस लिएर चाहिँ त्यसलाई सेट गर्दैछु, जहाँ जहाँ मैले क्रिम ब्लस अप्लाई गरेको छु त्यो पार्टमा। आइलिड्सलाई सेट गर्न अगाडि चाहिँ मैले अघि न्युट्रलाइजर अप्लाई गरेको ब्रसले मजाले ब्लेन्ड गर्छु र सिग्ल्यामको लुज पाउडर लिएर चाहिँ मजाले concealer, I mean neutralizer apply गरेको ठाउँमा सबै सेट गर्दैछु। अलमोस्ट फुल फेस नै सेट गरेको छु मैले यहाँ। त्यसपछि मैले प्रिटी क्लिकको यो ब्राउन आइलाइनर लिएको छु, जेल आइलाइनर, र आँखाको बाहिरी कोसमा मात्र थोरै प्लेस गर्दैछु र एङ्गल्ड आइब्रो ब्रस लिएर चाहिँ थोरै कोस निकाल्दैछु, हल्का एकदम नेचुरल लुक देख्नको लागि एकदम कम मात्र। लिक्विड आइलाइनर चाहिँ मैले युज गरेको छैन, त्यही भएर यही जेल आइलाइनरलाई मजाले अप्लाई गरेर थोरै विङ्स निकाल्छु र त्यसमाथि चाहिँ मैले यो डार्क ब्राउन सेड लिएको छु रोमानको आइस्याडो प्यालेटबाट र इनर भी एरियामा on the top of the gel eyeliner थोरै स्मच गर्दैछु यही ब्राउन I स्याडोले, थोरै एकदम सफ्ट स्मोकी लुक दिनको लागि। आफूलाई चाहिए जतिको कलर आउटपुट नआउँदासम्म चाहिँ ब्लेन्ड गर्ने र आउटवर्ड डिरेक्सनमा ब्लेन्ड गर्दैछु। अल्सो मैले यो डार्क ब्राउन I स्याडोलाई चाहिँ आँखाको आउटर वान थर्ड एरियाबाट भित्र चाहिँ सकेसम्म ब्लेन्ड गरेर ड्र्याग गर्दिनँ। डार्क ब्राउन I स्याडोलाई ब्लेन्ड गरिसकेपछि मैले अर्को फ्लफी ब्लेन्डिङ ब्रसमा चाहिँ लाइट खाले ब्राउन सेड लिन्छु एज अ ट्रान्जिसन सेड र आउटर भी एरिया र यो क्रिज लाइनमा चाहिँ त्यही I स्याडोले ब्लेन्ड गर्दैछु, just to create a little bit of depth र स्मोकी आईलाई हल्का थोरै राम्रो देखोस् भनेको लागि। आफूलाई चित्त बुझेसम्म ब्लेन्ड गरिसकेपछि मैले आँखाको इनर पार्टमा चाहिँ कुनै पनि आई स्याडो अप्लाई गर्दिनँ आज। I'm just going to leave it as it is। मैले चाहिँ यहाँ दुवै आइलिड्समा चेक गर्दैछु, कलर ब्लेन्डिङ र उस्तै उस्तै देखेको छ कि छैन भनेर। फेरि युनिफर्म देखेन भने दुई थरी देखिन्छ नि त, त्यो भएर। त्यसपछि चाहिँ मैले अर्कोवाला कुनै पनि आई स्याडो नभएको एङ्गल ब्रस लिएर त्यसमा चाहिँ न्युड अर व्हाइट कलरको आई स्याडो लिएर चाहिँ विङ्सलाई थोरै क्लिन आउट गर्दैछु। आई स्याडो ब्लेन्ड गर्दाखेरि चाहिँ थोरै तलतिर पनि आएको भएर। त्यसपछि मैले मार्सको यो ट्रायोवाला सेट लिएर त्यसबाट मस्कारा लिएर मस्कारा अप्लाई गर्दैछु। मैले अप्पर I ल्यासेसमा मात्र अप्लाई गरेको छु अहिले मस्कारा, लोवरमा गरेको छैन, किनभने लोवरमा सेट पनि गरेको छैन। प्लस लोवर I ल्यासेसमा चाहिँ, I mean ल्यास लाइनमा चाहिँ स्मच पनि गर्न बाँकी छ, त्यो भएर। मेरो चाहिँ अलिक छोटो खाले ल्यासेस छ, धेरै बाक्लो त छैन, तर छँदै नभएको भन्दा त ठिकै नै छ। फर्स्टमा कर्ल गर्दा त मजाले बसिरहेको हुन्छ कर्ल, तर आफ्टर अ वाइल फेरि स्ट्रेट भएर आउँछ। अन्डर आई एरियालाई सेट गर्नलाई चाहिँ मैले पाउडर लिँदिनँ, जस्ट यो फिक्सिङ स्प्रेलाई ब्रसमा थोरै स्प्रे गर्छु र एकैछिनपछि त्यसले थोरै ड्याप ड्याप गर्दै सेट गर्दैछु म, as you can see here in the video। त्यसपछि चाहिँ मैले लोवर ल्यासेसमा पनि अघिकै मस्कारा अप्लाई गर्दैछु। अनि त्यसपछि अलिक फेस ड्राई भएको जस्तो भएर मैले अबिबको मोइस्चराइजिङ हाइड्रेटिङ स्प्रे पनि स्प्रे गर्दैछु फेसमा। And then Let's go for the lips. लिप्सको लागि चाहिँ मैले लिप लाइनर युज गर्दैछु यो मार्स कस्मेटिक्सको। यो चाहिँ स्क्यान्डलस ब्राउन हो जस्तो लाग्छ मलाई, होइन भने I'll be mentioning the shade on the screen. Lip line गरेर अलिकति बाक्लै गर्दैछु मैले यहाँ चाहिँ। प्लस मैले यो लिप्सको एजेस, कर्नर्सहरूमा चाहिँ तलपट्टिकोमा थोरै अलिक बढी नै लिप लाइनर पनि अप्लाई गर्दैछु, अलिक ब्राउन नै देखोस् भनेर। अनि त्यसपछि मैले फिङ्गरले चाहिँ मजाले लिप लाइनरलाई ब्लेन्ड गरिदिन्छु। ब्लेन्ड गरिसकेपछि चाहिँ मैले रेड सेडको लिक्विड लिपस्टिक लिँदैछु। आज मैले यहाँ युज गरेको रेड लिपस्टिक चाहिँ रिमेल लन्डनको लिक्विड लेटेक्स भन्ने हो। यसको सेड चाहिँ I'm not sure. मैले फिङ्गरमा लिपस्टिकलाई थोरै पिक गरेर चाहिँ लिप्सको सेन्टरमा अप्लाई गर्दैछु र बिचतिर माथि र तल दुवै सेन्टरमा मात्र अप्लाई गर्दैछु ग्रेडियन्ट इफेक्ट दिनको लागि। मैले चाहिँ यो रेड सेडलाई लिप्सको माथि लिप लाइनर अप्लाई गरेकोसम्म चाहिँ ल्याउँदिनँ र यो रेड कलरको इन्टेन्सिटी चाहिँ कतिको थोरै र कतिको धेरै राख्ने चाहिँ it's all upon you only. आफूलाई कतिको इन्टेन्स अथवा लाइट मनपर्छ, त्यही अनुसार गर्दा हुन्छ। मलाई चाहिँ यतिको समय ठिकै लागेको छ। Red lips with the hint of brown भन्ने कि ग्रेडियन्ट खाले भन्ने, it's all upon you. मलाई चाहिँ यसको लागि I don't have any name for this type of lip look. मलाई थाहा नभएको पनि हुनसक्छ। थाहा छ भने चाहिँ you can mention the name in the comment. त्यसपछि मैले मेबेलिनको इङ्क भिनाइल लिएँ सेड पेपीमा र I am applying this lipstick on the top of the lip liner and the red lipstick. त्यसपछि मलाई ठ्याक्कै याद आयो, मैले लोवर ल्यास लाइनमा चाहिँ स्मच गरेको छैन र स्मच गरेँ र मस्कारा पनि रिअप्लाई गरेँ। And then this is my finished look. Hope you all like this video and I'll see you all in my next video. Bye bye.